म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भन्दै छन् जथाभावी, 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु। 16 पाना गायब भन्ने पनि आयो, हिजो मैले बताइसकेँ। कलममा सामान्य हेरफेर गर्दाखेरि यत्रो ठुलो ढड्डा 2-4 मिलिमिटर 1-2 मिलिमिटर तलमाथि गर्दा पनि पाना तल झर्ने। मूल कुरा हेर्नुपर्ने के हो मेहनत गर्ने सांसदज्यूहरूले भने कन्टेन्टमा चेन्ज भएको छ कि छैन? 17 गतेपछि तपाईँहरूको हातमा परेपछि यो पुस्तिका चेन्ज भएको छ कि छैन? छैन। एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि छैन। छ भने भन्नुहोस्, म कठघरामा उभिन तयार छु। हावाको भरमा भाइरल हुने रहरले जथाभावी बोल्ने, जथाभावी लान्छना लगाउन गर्दाखेरि सांसदको आफ्नो गरिमा र संसदको ओज स्खलित हुन्छ। 17 गतेपछि हामीले केही पनि चेन्ज गरेका छैनौँ। सांसदज्यूहरूले हातमा परेपछि केही पनि चेन्ज भएको छैन। र यो होइन, यो सामान्य रहेछ, म बहसमा उठेँ भने म सच्याइदिउँला नि त, पछि अर्थ विधेयकबाट सम्बन्ध छलफल त हुन्छ। तर कर्मचारीले यति मिस्टेक भइसक्यो भनिसकेपछि मैले लिएको हो त्यो नैतिक जिम्मेवारी। मैले मिस्टेक गरे होइन, कर्मचारी साथीहरूले बिहान 4 बजे टाइप गर्दाखेरि केही कुराहरू छुटे, केही कुराहरू एउटा अर्को पनि थियो विषय, जस्तो उपमहानगरपालिका र महानगर बाहिर भएका सिनेमा हलहरूमा कसैले लगानी गर्छ भने आयकर चाहिँ 10 वर्षसम्म छुट गर्ने भन्ने थियो। त्यो वक्तव्यमै बोलेको छु मैले, बजेट वक्तव्यमा। बजेट वक्तव्य 4 बजे आयो दिउँसो, त्यो अब यहाँ उल्लेख भएर रहन्छ अर्थ विधेयकमा, त्यो पनि सच्याइयो, राखियो, बजेटमा आइसकेका विषय यहाँ छुट्या रहेछ। यो 5-6 वटा विषयमा दर एउटा, रगत बोक्ने क्यारियरको बारेमा सच्याइएको, शुल्क एउटा, इभीलाई सस्तो बनाउनको लागि रोड डेभलपमेन्ट फी 2.5% मात्र कायम गरिएको, अरू थप स्पष्टता गरिएको, त्यति। पाना गायब, यसो गर्यो उसो गर्यो, रातारात बसेको छ, कर हेरफेर गरेको छ, संसदलाई जानकारी छैन भन्ने कुरा विशुद्ध लान्छना। It's a libellous act, therefore highly condemnable. अब म आजको विषयमा आएँ। आज पनि यहाँ 77 साल, 78 साल, 79 सालका कथाहरू आयो। यद्यपि विषय थियो अहिलेको विद्युतीय सवारी साधनको भन्सार जाँच पास सम्बन्धी। पहिलो कुरा पहिलो नै भनिहाल्छु। जेठ 13-14 मा गाडीहरू आएका देखिन्छ भन्सारको रेकर्ड अनुसार, आशिकेउडा लगायतका। कुन प्रकृतिको सवारीमा कति कर लगाउने भन्ने कुरा जेठ 15 को बिहान फाइनल भएको छ सामूहिक छलफलबाट। आइआरडीका साथीहरू, कस्टम्सका साथीहरू, अर्थ मन्त्रालयका वरिष्ठ कर्मचारीहरू, इभन मेरो पार्टीका वरिष्ठ नेताहरूसँग पनि मैले कन्सेन्सस लिएर, कन्सेन्ट लिएर सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका सभापतिसँग पनि छलफल गरेर चाहिँ यो रणनीतिमा जानुपर्छ भन्ने कुरा चाहिँ अनि करमा पछि रिफ्लेक्ट गरेको। गाडी आइसकेको छ 13-14 गते। अर्थमन्त्रीले खुसु खुसु टेलिफोन गरेर कर बढ्दैछ है, गाडी पास गर भने हो, भने भए त घाटा लाग्ने रहेछ त, कर त घट्या छ। बहुसङ्ख्यक गाडीहरू रसुवाको त 100% नै, यता पनि सस्तो गाडीहरू एटो 1 भन्छ क्यारे एउटा ब्रान्ड, उसमा त कर घट्या छ। उसले जेठ 15 पछि पास गराएको भए राज्य उसलाई धेरै नाफा हुन्थ्यो। अर्को एटो 2 भन्ने ब्रान्ड रहेछ, त्यो चाहिँ बोर्डर लाइनमा एक्सचेन्ज रेटले गर्दाखेरि कहिलेकाहीँ 50 नाघ्न पनि सक्ने, कहिले ऊ पनि भन्ने खालको छ। त्यो हेर्दाखेरि उनीहरूले महँगो गाडी बढ्दैछ भन्ने थाहा पाएको भए चाँडै पास गर्नुपर्ने उनीहरूको इन्सेन्टिभ भयो। सस्तिँदैछ भने त कुरेर सस्तो रेटमा पास गराएको हुन्थ्यो। कार्यान्वयन गर्न बनेको विधेयक यो मैले टेबल गरेको छु। अर्को विनियोजन विधेयक हुन्छ, राष्ट्र ऋण उठाउने विधेयक पनि हामी अब छलफलमा जान लाग्दैछौँ।
समग्र बजेटका अङ्ग प्रत्यङ्ग यिनै हुन्। 15 गते धेरै कर्मचारी साथीहरू सुत्नु पनि भएको थिएन। त्यसको बिहान 3, 4, 5 बजेसम्म पनि यो पुस्तिकाको तयारीको लागि सबै जुटिराख्नु भएको छ। 16 गते शनिबार भयो, केही आराम विश्राम पनि भयो। 17 गते त्यो हतार हतारमा गर्दाखेरि केही सामान्य त्रुटिहरू भएको पत्ता लागेपछि उहाँहरू म कहाँ आउनुभयो। यो कर्मचारीहरूले आफैले पत्ता लगाएर मन्त्री कहाँ आउनुभयो, मन्त्रीज्यू केही त्रुटिहरू भएका रहेछन्, यसलाई सच्याउँ। पहिला प्रचलन छ, पोहोर साल मात्रै 73वटा रेट नै चेन्ज गरिएको छ पोहोर साल। अनि यसपालिको प्रकृति कस्तो छ भन्दा रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल भएको एउटा मात्रै हो, शुल्क एउटा छ, 3वटा जति 4वटा जति विषय चाहिँ अलि अस्पष्ट भयो। जस्तो शिक्षामा गरिएको खर्चलाई करकट्टी गर्ने कुरा हाम्रो बहसमा आएको तर आर्थिक विधेयकमा प्रतिबिम्बित भएर आएको छ, त्यो राम्रै कुरा हो। भिएटीका कुराहरू अन्तिम उपभोक्तामा लाग्ने तर उत्पादकले एनइएलाई बेच्दा नलाग्ने भन्ने खालको छलफलमा आएको विषय यहाँ छुटेछ, त्यो वाक्यांश, त्यो सच्याइयो। इभीहरू वा अन्य गाडीहरू बजेट अगाडि ल्याएर अन्तशुल्क तिरिसकेका यार्डमा बसेका, अब सिआइआइएफ लगायौँ हामीले एक्साइज फालेर, क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, अन्तशुल्क तिरिसकेका छ, त्यही एक्साइजको नयाँ स्वरूप, परिवर्तित स्वरूप फेरि लगाउने, त्यो त अस्पष्टता होला, त्यसलाई क्ल्यारिफाई गरौँ। यति हो। दर एउटा मात्रै चेन्ज भएको छ। त्यो पनि के रहेछ भने एचएस कोड, अब यहाँ डिटेलमा म जान परेन, तर प्लास्टिक वा कपडाले बेरिएको सुटकेसलाई हामीले 30% भन्सार लगाइराखेका रहेछौँ। स्वास्थ्यकर्मी साथीहरूबाट के आयो भने भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने क्यारियर पनि त्यही वर्गीकरणमा परेको रहेछ। र लामो राजस्व परामर्श लगायतका विभिन्न छलफलले चाहिँ यो अन्याय भयो, लाइफ सेभिङ मटेरियललाई प्लास्टिकले बेरेको सुटकेस सरह 30% लगाइराखेका रहेछौँ, यसलाई छुट्याएर अलिक कम भन्सार लगाउँ न भनेर छलफल गरिराखिएको प्रसङ्गमा यसपालि साथीहरूले इमान्दारपूर्वक त्यसलाई निकाल्नु भयो। प्लास्टिकले बेरिएको क्याटेगोरीबाट निकालेर यसलाई छुट्टै उपसूचक दिएर रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई छुट्टै कोड दिएर त्यसलाई चाहिँ 15%मा झारियो। त्यो त राम्रै हो, राजद्रोह त होइन त्यो, देशद्रोह त होइन त्यो। तर के भएछ मानवीय त्रुटि भने त्यसरी निकाल्न त यता निकालियो, न्याय गरियो लाइफ सेभिङ इक्विपमेन्टलाई, तर त्यो प्लास्टिकको जुन क्याटेगोरीबाट निकालिएको थियो त्यो पनि झरेर 30बाट 15 भएछ। त्यो त नियत थिएन, प्लास्टिकले बेरिएको सुटकेसमा त 30% मनासिबै थियो। भनेपछि यो त्रुटि 15मा झरेकोलाई फेरि 30 नै पुर्याउँ, यसको पूर्ववत जति थियो त्यति भयो। भन्सारमा भएको चेन्ज यति एउटा हो। तिललाई पहाड बनाएर दशकौँदेखि बनाएको छविलाई धुमिल्याउने जुन दुष्प्रयास भएको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। अर्को एउटा शुल्क चेन्ज भएको छ। यत्रो इभीको कुराहरू गरियो, इभी 50 लाखसम्म एउटा मध्यमवर्गीय एसपिरेसनका कुराहरू छन्, युवाहरूलाई छुने कुरा छ, क्लिन एनर्जीकै खपतको कुरा छ। 50 लाखसम्म चाहिँ यो ठ्याक्कै विलासी नमानौँ, हुनलाई 50 लाखको गाडी चढेर हिँड्नेलाई पनि नेपालमा उच्च वर्गकै मानिएला, तर एउटा एसपिरेसनल सोसाइटीको जुन हामीले चित्रण गरिराखेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रदेखि नै मध्यम वर्गको विस्तार लगायतका कुराहरू उठाएको छ। 50 लाखसम्म चाहिँ सकेसम्म नबढाउँ है, यथावत मूल्यमै गरौँ भन्ने थियो। र त्यस अनुरूप रोड डेभलपमेन्ट फी नेपालमा भ्याट 13% को स्ट्यान्डर्ड, कस्टम्स ड्युटी पनि हामीले यसपालि फ्ल्याट 20% गऱ्यौँ र रोड डेभलपमेन्ट फी चाहिँ यो 20 लाख सिआइएफ अर्थात् भन्सारसम्म आउँदाखेरिको मूल्य, तर बजारसम्म आउँदाखेरि 45-50 लाखसम्म पुग्ने गाडीलाई 5%को सट्टा 2.5% गरौँ भनेर एउटा फुटनोटमा लेखिसकिएको थियो। यो विधेयक हो, अन्तिम यसको स्वरूप चाहिँ फेरि कानुनले गर्छ। सो अर्थका साथीहरूले फुटनोटमा द्रष्टव्य भनेर लेखेर 20 लाख अथवा 50 लाख बजार मूल्यभन्दा कमलाई चाहिँ 2.5 मात्र लाग्छ है शुल्क भनेर भनेको कुरा कानुनमा जाँदाखेरि अब 4 बजे 5 बजे बिहान मेहनत गर्नुभएको छ, छुटेछ। त्यो पत्ता लगाइयोस्, तुरन्तै सच्याइहाल्यो। इभीलाई सस्तो बनाउनको लागि छुटेको फुटनोट सच्याइयो। यति हो। र यो कहिले संसदलाई जानकारी दिइयो भने कर्मचारी साथीहरूले, मैले अर्थमन्त्रीले टाइप गरेर बिगारे होइन, कर्मचारीहरू, तर म नेता हो, अर्थ मन्त्रालयको म गार्डियन हो, म नेता हो, मेरा कर्मचारीले गरेको मिस्टेकलाई मैले ओन गर्नुपर्छ, मैले डिफेन्ड गर्नुपर्छ। र उहाँहरूले यति भनिसकेपछि मैले I will own this, र न्यायसङ्गत हिसाबले श्री महासचिव सङ्घीय संसद सचिवालय भनेर जेठ 17 गते शनिबार बिदा थियो, आरामको दिन, यति यति चाहिँ सच्याइएको छ भनेर चिठी पठाएको छु। र यो पठाएपछि तपाईहरूले प्राप्त गरेको यो किताबमा यो एक पाना मैले सच्याएको पाना यसरी आउनु पर्थ्यो, आयो जस्तो पनि लाग्छ, पिजन होलमा यसरी आउनु पर्थ्यो। 17 गते नै वा 18 गते। बाँकी दुनियाँले कहिले थाहा पायो? यो मैले लेखेर दिएपछि थाहा पाएँ। संसदलाई मैले जानकारी गरेपछि त्यसको एक दुई दिनपछि बल्ल पत्रिकाहरूमा अर्थमन्त्रीले कुटुकुटु कर फेरिरहेछ, अपलोड गरेछ, डाउनलोड गरेछ भनेर अतिरञ्जना त्यो अफवाह कसै कहिले फैलिन थाल्यो? मैले बुझाएपछि। सही मेरै छैन, अर्थमन्त्रीका। त्यसैले कन्टेक्स्ट यो हो, चेन्ज गरिएका कुरा यी हुन्। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दर परिमार्जन जुन सामान्य त्रुटि थियो लगायतका अन्य विषयहरू, शिक्षामा करकट्टी, भ्याट, अन्तशुल्क नदोहोरिने, यति सामान्य कुराहरू। 16 पाना गायब भन्ने पनि आयो, हिजो मैले बताइसकेँ। कलममा सामान्य हेरफेर गर्दाखेरि यत्रो ठुलो ढड्डा 2-4 मिलिमिटर 1-2 मिलिमिटर तलमाथि गर्दा पनि पाना तल झर्ने। मूल कुरा हेर्नुपर्ने के हो मेहनत गर्ने सांसदज्यूहरूले भने कन्टेन्टमा चेन्ज भएको छ कि छैन? 17 गतेपछि तपाईँहरूको हातमा परेपछि यो पुस्तिका चेन्ज भएको छ कि छैन? छैन। एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि छैन। छ भने भन्नुहोस्, म कटघरामा उभिन तयार छु। हावाको भरमा भाइरल हुने रहरले जथाभावी बोल्ने, जथाभावी लान्छना लगाउन गर्दाखेरि सांसदको आफ्नो गरिमा र संसदको ओज स्खलित हुन्छ। 17 गतेपछि हामीले केही पनि चेन्ज गरेका छैनौँ। सांसदज्यूहरूले हातमा परेपछि केही पनि चेन्ज गरेका छैन। र यो होइन, यो सामान्य रहेछ, म बहसमा उठेँ भने म सच्याइदिउँला नि त, पछि अर्थ विधेयकबाट सम्बन्ध छलफल त हुन्छ। तर कर्मचारीले यति मिस्टेक भइसक्यो भनिसकेपछि मैले लिएको हो त्यो नैतिक जिम्मेवारी। मैले मिस्टेक गरे होइन, कर्मचारी साथीहरूले बिहान 4 बजे टाइप गर्दाखेरि केही कुराहरू छुटे, केही कुराहरू एउटा अर्को पनि थियो विषय, जस्तो उपमहानगरपालिका र महानगर बाहिर भएका सिनेमा हलहरूमा कसैले लगानी गर्छ भने आयकर चाहिँ 10 वर्षसम्म छुट गर्ने भन्ने थियो। त्यो वक्तव्यमै बोलेको छु मैले, बजेट वक्तव्यमा। बजेट वक्तव्य 4 बजे आयो दिउँसो, त्यो अब यहाँ उल्लेख भएर रहन्छ अर्थ विधेयकमा, त्यो पनि सच्याइयो, राखियो, बजेटमा आइसकेका विषय यहाँ छुट्याएर रहेछ। यो 5-6वटा विषयमा दर एउटा, रगत बोक्ने क्यारियरको बारेमा सच्याइएको, शुल्क एउटा, इभीलाई सस्तो बनाउनको लागि रोड डेभलपमेन्ट फी 2.5% मात्र कायम गरिएको, अरू थप स्पष्टता गरिएको, त्यति। पाना गायब, यसो गर्यो उसो गर्यो, रातारात बसेको छ, कर हेरफेर गरेको छ, संसदलाई जानकारी छैन भन्ने कुरा विशुद्ध लान्छना। It's a libellous act, therefore highly condemnable. अब म आजको विषयमा आएँ। आज पनि यहाँ 77 साल, 78 साल, 79 सालका कथाहरू आयो। यद्यपि विषय थियो अहिलेको विद्युतीय सवारी साधनको भन्सार जाँच पास सम्बन्धी। पहिलो कुरा पहिलो नै भनिहाल्छु। जेठ 13-14 गाडीहरू आएका देखिन्छ भन्सारको रेकर्ड अनुसार, राशिकेउडा लगायतका। कुन प्रकृतिको सवारीमा कति कर लगाउने भन्ने कुरा जेठ 15 को बिहान फाइनल भएको छ सामूहिक छलफलबाट। आइआरडीका साथीहरू, कस्टम्सका साथीहरू, अर्थ मन्त्रालयका वरिष्ठ कर्मचारीहरू, इभन मेरो पार्टीका वरिष्ठ नेताहरूसँग पनि मैले कन्सेन्सस लिएर, कन्सेन्ट लिएर, सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका सभापतिसँग पनि छलफल गरेर चाहिँ यो रणनीतिमा जानुपर्छ भन्ने कुरा चाहिँ अनि करमा पछि रिफ्लेक्ट गरेको। गाडी आइसकेको छ 13-14 गते। अर्थमन्त्रीले खुसु खुसु टेलिफोन गरेर कर बढ्दैछ है, गाडी पास गर भने हो, भने भए त घाटा लाग्ने रहेछ त, कर त घट्या छ। बहुसङ्ख्यक गाडीहरू रसुवाको त 100% नै, यता पनि सस्तो गाडीहरू एटो वान भन्छ क्यारे एउटा ब्रान्ड, उसमा त कर घट्या छ। उसले जेठ 15 पछि पास गराएको भए राज्य उसलाई धेरै नाफा हुन्थ्यो। अर्को एटो 2 भन्ने ब्रान्ड रहेछ, त्यो चाहिँ बोर्डर लाइनमा एक्सचेन्ज रेटले गर्दाखेरि कहिलेकाहीँ 50 नाघ्न पनि सक्ने, कहिले ऊ पनि भन्ने खालको छ। त्यो हेर्दाखेरि उनीहरूले महँगो गाडी बढ्दैछ भन्ने थाहा पाएको भए चाँडै पास गर्नुपर्ने उनीहरूको इन्सेन्टिभ भयो। सस्तिँदैछ भने त कुरेर सस्तो रेटमा पास गराएको हुन्थ्यो। सोलो डोलो जति गाडी आएछ, एक डेढ महिना अगाडिदेखि एलसी खोलेर रेल चढाएर गाडी पास गरेर राखेको यत्रो लजिस्टिकल एक्सर्साइज हुँदो रहेछ। यो 300 जना त ड्राइभरै पुर्याउनु पर्ने रहेछ, कोराला पाल्नु पर्यो, राख्नु पर्यो, त्यो चार्ज गर्नको लागि 3-4वटा ट्रक, चार्जिङ ट्रकहरू लगेर एउटा ह्युज लजिस्टिकल एक्सर्साइज हुने रहेछ। एउटा मान्यज्यूहरूले राख्नु भएको छ यो हरेक वर्ष विवादित नहुने केही विधि छैन, त्यो मैले महेन्द्र साईले भन्नुभयो, त्यो ठिक हो वास्तवमा, होइन? के 2 हप्ता हामी ब्लकै गरिदिउँ न त, केही पनि ल्याउन नपाउने, किन करको दर त त्यही जेठ 15 को बिहान मात्रै त हुन्छ भने उनीहरूले त यो होल लजिस्टिकल एक्सर्साइज पहिले नै गरेका हुन्छन्। यसलाई किन विवादित बनाउने यो प्रणालीलाई? एउटा विन्डो राखौँ जहाँ भन्सार 15 गते बन्द हुन्छ भन्नुभयो अघि डिजी साहबले, 2 हप्तै बन्द गरिदिउँ न त। त्यसो पनि फेरि अव्यवहारिक हुन सक्ला, किनकि विश्वभरि के हो भने चुरोटमा, मदिरामा, अलिकति विलासी वस्तुहरूमा ट्याक्स युजुअली बढ्ने नै हो, कि बढ्ने हो कि घट्ने हो। अब यी वस्तुहरूमा चाहिँ घट्दैन। भनेपछि बिजनेसम्यानहरूले पनि एउटा रिस्क लिन्छन्, एउटा बेट गर्छन्, एउटा ट्याक्स प्लानिङ उनीहरूले गरेका हुन्छन्। बजेट आउँछ, केही न केही दर हेरफेर भइ नै हाल्छ। चुरोट र रक्सीमा त कुनै अर्थमन्त्रीले आँट्दैन घटाउनलाई। यद्यपि हामी बढाउँदा बढाउँदा यस्तो बिन्दुमा पुगेछौँ कि त्यसको अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू पनि आउन थालेछन्। यसपालि त्यसबारे पनि हामीले समृद्ध बहस गऱ्यौँ, कति पुर्याउने हो यिनीहरूमा ट्याक्स लगाउनुपर्छ भन्ने थाहा छ, तर धेरै लगायो भने स्मग्लिङ हुँदो रहेछ, यता राजस्व पनि चुहावट हुने, विदेशको प्रडक्ट पनि हाम्रो चाहिँ गाउँठाउँमा पुग्ने र चुरोटको हकमा त्यो देखिएको भन्ने प्रमाणसहित आएपछि एकदम संयमित ढङ्गले हामी अगाडि बढ्नुपर्ने बाध्यता पनि छ। तर यसपालि अब गाडीमा, सुर्ती जन्य पदार्थमा, मदिरामा, अन्य वस्तुमा सामान्यतया ट्याक्स बढ्न सक्छ। बजेट आउनुभन्दा अगाडि, नयाँ कर लागू हुनुभन्दा अगाडि पास गराइहालौँ त भन्ने केही व्यापारीहरूको, यो बिवाइडी मात्र होइन, सबै यहाँ चाहिँ ब्रान्डहरू हेर्दाखेरि सबैको छ, सबैले त्यो रिस्क लिएको जस्तो देखिन्छ। तर यसपालि के भइदियो भने 50 लाखभन्दा मुनिको इभीमा हामीले घटाइदियौँ, बढेन, नबढ्ने गरेर रोड डेभलपमेन्ट फीको एडजस्टमेन्ट गरेर घटाइदिएपछि उहाँहरू त मारमा पर्नु। सो प्रथम दृष्टिमा नै आरोप खण्डित हुने कुरालाई कति कति टाढा लान चाहनुहुन्छ तपाईँहरूले? तैपनि मैले भनेको छु, आफ्नो म्यान्डेटभित्र छ भने हेर्नुहोस्, सार्वजनिक लेखा समितिमा हेर्नुहोस्, तपाईँहरूले मजाले छानबिन गर्नुहोस्, तपाईँहरूले गर्नुपर्ने कुरामा म आएको। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन यही समितिमा पेश हुन्छ। हरेक वर्ष उसले बेरोजुहरू निकाल्छ, खरबौँको बेरोजु छ भनेर त्यसमा दफावार छलफल गरेर कहीँ बदमासी भएको छ, विकृति भएको छ, भ्रष्टाचारको गुन्जाइस छ भने त्यहाँ सक्रिय हुनुहुन मान्य यस समितिका मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु। र त्यसमा इभीको कुरा पनि छ। यसपालि किन हामीले सुधार गर्नु पर्यो इभीमा भन्दाखेरि वर्षौँदेखि यो पिक पावरको आधारमा भन्सार लाग्दाखेरि ठुलो विचलन आएको कुरा महालेखाको प्रतिवेदनले लेखेको हुनाले नै मैले यसलाई सुधार गरेको। 100 किलोवाट आवरभन्दा मुनिको लागि छुट्टै भन्दाखेरि अब आजकल त ल्यापटप समेत कस्टमाइज गर्न मिल्छ, गाडी पनि कस्टमाइज भएर आउन थाले। मलाई 95 को बनाइदेऊ भनेपछि फ्याक्ट्रीले त्यही अनुसार बनाइदिने भयो, तर हाम्रो प्रणालीले त्यसलाई आत्मसात नगरिसकेका हुनाले सबै बेरोजु बनाइदियो। कहीँ विचलन पनि भयो होला, छले पनि होला, त्यसलाई टेस्ट गर्ने फेरि हामी कहीँ इक्विपमेन्ट नभए हुनाले यो साह्रै कम्प्लिकेटेड हुँदै गयो। 4 अरब कि 5 अरब महालेखाले बेरोजु निकालिरहेको छ इभीमा अस्तिसम्म। र म अर्थमन्त्री हुनासाथ मैले एकैचोटि 48 सालपछिको सबभन्दा ठुलो कर संरचना र स्वरूपको पुनरावलोकन गर्ने निर्णय गरेको हुनाले इन्कम ट्याक्समा हामीले यत्रो ऐतिहासिक छलाङ मारेका छौँ। भिएटीको रिफर्म सुरु भएको छ। एक्साइज एकैचोटि यो लगाउनै नहुने वस्तुहरूमा 1302वटा वस्तुमा लगाइएकोलाई हामीले स्वाट्टै 300वटा जति घटाइदियौँ। रोड डेभलपमेन्ट फी लगायत कस्टम्स ड्युटीमा पनि हामीले ठुलो रासनलाइजेसन गरेका छौँ। जति धेरै डिस्क्रेसन भयो उति करप्सन हुन्छ। 11-12वटा ब्यान्डलाई स्वाट्टै घटाएर हामीले 7वटामा पुर्याएका छौँ। यसलाई क्रमिक रूपमा अब सुधार गर्दै लाने हो अर्को 5 वर्ष। यो जम्मै गरेको 4 हप्तामा, 5 हप्तामा यति धेरै इस्युहरू थिए, तर यो ट्याक्स जस्तो सेन्सिटिभ विषयमा गर्नै पर्ने थियो र इभीको विषयमा त छुनै पर्ने थियो, किनकि यसमा अरबौँ बेरुजु महालेखाले निकालिसकेको थियो। र यो हेर्ने हजुरहरूको दायित्व हो, यो समितिको दायित्व हो। मलाई आशा छ यहाँ हजुरहरूले मेहनत गर्नुहोला, परिश्रम गर्नुहोला, आफ्नो बुद्धि विवेक लगाएर सुशासनको बाटोमा कदम चालिदिनु होला। यहाँ डेरेलेक्सन अफ ड्युटी हुँदाखेरि देशमा भ्रष्टाचार मौलाएको अवस्था हो।
अस्ति भर्खर महालेखा परीक्षकले सम्माननीय राष्ट्रपति समक्ष यो रिपोर्ट बुझाउनु भएको छ। मलाई आशा छ मान्य सदस्यज्यू, सभापतिज्यू यसमा घनीभूत बहस होला। त्यसैले यो पिक पावरको विकृतिलाई अहिले एड भलोरममा लग्यौँ, तर 50 लाखभन्दा माथि यो विलासी नै हो। मान्य विपिन आचार्यले मिठोसित भन्नुभयो, टक्सिसिटीका कुराहरू छन्, प्लास्टिक कन्टेन्टका कुराहरू छन्, फरेन एक्सचेन्जको युज हेर्नुहोस् त इभीमा खाडीमा काम गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको यत्रो फरेन एक्सचेन्ज रिजर्भ्स ठुलो मात्रामा जान्छ, आइसमा जाँदैन, कम जान्छ। 8-10 हजारको एलसी खोले पनि डलरले पनि हामी 250% कर लगाइदिएको हुनाले त्यसको बजार मूल्य 40 लाख जति पर्ला, तर 40 लाख बराबरको इभीमा हामीले 20-22 हजारको डलर तिरिराखेका छौँ। अफन टाइम्स त्यो सेकेन्ड गाडी हो, लग्जरी गाडी हो, त्यो अझ विलासी गाडीहरूमा, माथिल्लो रेन्जका गाडीहरूमा यहाँका सम्भ्रान्त वर्गले चढ्ने गाडीमा दुर्लभ फरेन एक्सचेन्ज हामीले गरेको, त्यो प्रिमियम पनि it has to be factored in taxation. त्यसैले एकदमै इकोनोमिक प्रिन्सिपल्समा टेकेर प्रोग्रेसिभिसिटी पनि इन्ट्रोड्युस गरौँ, एसपिरेसनल सोसाइटी, मिडल क्लासको एक्सपेन्सनलाई पनि एड्रेस गरौँ, स्वच्छ ऊर्जाको खपत पनि गर्नु छ। 8-10वटा कन्स्ट्रेन्टलाई म्यानेज गरेर यो एउटा विवेकपूर्ण निर्णय गरिएको। यसमा पनि सुधार गर्न सकिन्छ भने नेक्स्ट इयर गरौँ। इनफ्याक्ट यसपालि मैले चाहे जति घनीभूत छलफल गराउनै पाइएन, गर्नै पाइएन यही समयको पाबन्दीले। सो नेक्स्ट इयर अझै सुधार्दै जाउँला। सो यो भएको विकृतिलाई सुधार्ने क्रममा यस्तो भएको हो। ट्याक्स बढ्दैछ भनेर सूचना दियो इत्यादिहरू ननसेन्स, एभिडेन्सले त्यही भन्छ। नभए दसौँ करोड घाटा हुने गरेर उसले हतार हतार गाडी पास गर्दैन। यसमा प्रमाण लिएर आउनुहुन्छ, कहीँ सूचक, कहीँ पेपर ट्रेल होला, कहीँ कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस्। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भन्दै छन् जथाभावी, 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु। अब मान्य सदस्यज्यूहरूले अलिक स्पेसिफिक कुराहरू जुन राख्नु भएको छ त्यसलाई म सम्बोधन गर्छु। यो सिटको बाँडफाँड इत्यादि त्यसलाई पनि हामी सच्याउन खोजिरहेको छौँ। महालेखाको प्रतिवेदनमा त्यो छ, छलफल गर्नु होला, त्यहाँ सुधार्नु होला, लिड गर्नुहोस् यो काम। म आएपछि सुरु भयो होइन, पहिलेका सरकारहरूले गरेका कुराहरू। आज त्यो विषय यहाँ थिएन, आजको विषय त्यो सम्बोधन पनि भइसक्यो। यसपालि पनि अमेन्ड गरेका छौँ अलिकति। अब मान्य आरएन राईको मैले जवाफ दिएँ। महेन्द्र साईजीले अब यो मलाई खुसी पनि लाग्यो, एउटा यो नाका जाँच पासको विषयबाट हामी समग्र भन्सार प्रणालीको रिफर्म, राजस्वका टार्गेटहरूसम्म पनि पुगेका छौँ। त्यसलाई म welcome गर्दछु। मेरो चिन्ता नै त्यही छ। धेरैले 1400 अर्ब कसरी उठाउनुहुन्छ अर्थमन्त्रीले भन्नुभएको छ, उहाँहरूले राम्ररी बजेट पढ्नु नै भएर रहन्छ। 1405 होइन, यसपालिको टार्गेट 1580 अर्ब मैले उठाउँछु भनेर प्रण गरेको 1580 अर्ब छ। त्यसको 175 अर्ब हामी तल स्थानीय तहलाई पठाउनु पर्ने बाध्यता हुन्छ राजस्व बाँडफाँड अन्तर्गत। 1400 कसरी उठाउनु होला भन्नुभएको छ, 1400 होइन, 1580। र त्यसको लागि हामी अभूतपूर्व कदमहरू चाल्नुपर्नेछ। टेक्नोलोजीको भरमग्दुर प्रयोग, compliance, highest level of integrity, professional staff र बोर्डरमा काम गर्ने साथीहरूलाई इन्सेन्टिभ्स पनि गरेर यो अभियानकै रूपमा हामी अगाडि लगिरहेका छौँ। अब विवाद कम हुने इत्यादि कुराहरूमा मैले पनि इङ्गित गरिसकेँ। मान्य यज्ञ बोगटीले अर्थ विधेयकको कुरा मैले क्ल्यारिफाई गरेँ। मान्य ठगुन्नाको तपाईँको प्रेमिस नै गलत थियो, गाडीको वृद्धि दर होइन, घटेका छन्, राज्यलाई लाभ भएको छ, त्यसैले तपाईँले लगाउन खोज्नुभएको आरोप प्रथम दृष्टिमै गलत छ। मान्य रुकेश, मान्य बुद्ध महर्जनहरूको गाडीमा शून्य कर लगाउन पायो भने धनी भएपछि गरौँला, राजस्व मलाई देखाइदिनुहोस्, यहाँबाट अहिले 50-60 अर्ब उठ्छ, तपाईँ हाम्रै तलब पनि यसैबाट तिर्ने हो। यसको वैकल्पिक स्रोतहरू दिनुहोस्। शिक्षामा कर लाग्यो भनेर हल्ला गर्नुहुन्छ, 10 लाखसम्म आयकर छुट छ, 10 लाखभन्दा माथि पनि शिक्षामा बालबालिकामा गरेको शिक्षाको लगानी प्राइभेट वा अन्य विद्यालयहरूमा पनि 25,000 वा 25% कर छुट गर्न सकिन्छ। तर ट्याक्स नेटमा आउनु पर्यो, नयाँ नयाँ सोर्सहरू पनि खोज्नुपर्नेछ। इन्कममा हामीले वात्तै अहिले राजस्व वृद्धि गर्न नसकेका हुनाले कन्जम्सन ब्रोड बेस बनाउँदै लगेका छौँ केही समयलाई। इन्कममा ठुलो इन्फर्मेलिटी छ, इन्फर्मेलिटीलाई फर्मल बनाउनु पर्यो पहिला। तर अहिले कहीँ 25 पैसा, कहीँ 30 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 5 रुपियाँ, 150 युनिटसम्मको बिजुली पनि 24 रुपियाँ मात्रै हो। यद्यपि त्यो पनि हामी मूल्य समायोजन गरेर अन्तिम उपभोक्तामा भार नपर्ने गरेर अगाडि जाँदैछौँ। तर ब्रड बेस ट्याक्सेसनबाट यो रेभेन्यूको खाल्टो पुऱ्याउँ, अहिले अर्थतन्त्रको आकार बढाउँ, धेरैभन्दा धेरै मानिसहरूलाई ट्याक्स नेटमा लिएर आउँ। धेरै मान्छे ट्याक्स नेटमा आयो भने दर पनि कम हुन्छ, कम्प्लायन्स बढाउँ, अनि ढुकुटी पनि समृद्ध भएपछि अझ बढी थप छुटहरू दिउँला, शिक्षा स्वास्थ्यमा लगानी बढाउँला, सामाजिक सुरक्षामा पनि लगानी बढाउँला। यो सोचबाट 5 वर्षको हाम्रो कार्यकालमा यो जग बसाउने, थिति बसाल्ने वर्ष हो। धेरै भत्किएका कुराहरूलाई हामी फेरि लयमा ल्याउँदैछौँ। दह्रो फाउन्डेसन भएपछि दोस्रो र तेस्रो वर्षमा हामी एक्सेलरेट गर्छौँ र सायद चौथो पाँचौँ वर्षमा यसको डिभिडेन्ड नेपाली जनतालाई बाँड्न पनि पाइयोस्। त्यो दीर्घकालीन रोडम्यापका साथ हामी अगाडि बढेका छौँ। रेफरेन्स प्राइसको सुधार, रेफरेन्स प्राइसको असाध्यै अब्युज भइराखेको थियो उद्यमी व्यवसायीहरूले कस्टम्समा। उसले लिएर आएको छ, अघि डिजीले भन्नुभयो $6मा, हामीले भनिदिएको छौँ होइन तैँले 8 तिर्नुपर्छ, मेरो किताबले त्यो भन्छ। अहिलेको जमानामा सिधै गुगल गरेर हेर्न सकिन्छ, real time online price check गर्न सक्छौँ हामी। त्यसमा गइहालौँ भनेर मभन्दा अगाडि आउनुभएका रामेश्वर खनालजीले पनि यसमा पहल लिनुभयो। हामीले अहिले we are implementing it, real time online check. त्यसैले गाडीको अन्डर इन्भोइसिङ इत्यादिहरूको जोखिम हुन्छन्, बदमास मान्छेहरू जहाँ पनि हुन्छन्, थाहा पाउन साथ हामी त्यसको उपचार गर्छौँ। जस्तै रसुवामा केही गडबड भयो कि क्या हो, त्यहाँ प्रतिकूलता छ, किनकि उता चिनभन्दा हाम्रोतिर आउँदा कति 20-24 किलोमिटरको दूरी छ, के गडबड भयो कि भन्ने आशंका हुन साथ हामीले टिम पठाएका छौँ। अहिले गृह मन्त्रालय सम्मान्य प्रधानमन्त्रीज्यूले सम्हाल्नु भएको छ, उहाँसँग कोअर्डिनेट गरेर प्रहरी र भन्सारको टिम तुरुन्तै हो कि भन्दाखेरि अलिकति त्यहाँ कर्मचारीहरूले 1-2 दिन अगाडि पास गरेको भने, यद्यपि त्यो गाडी नै पकेटमा लुकाएर ल्याउने, दरै कम तिर्ने भन्ने सम्भव छैन। सो डिजिटलाइज र एसिक्युडा सिस्टममा त्यो सबै बाँधिएको छ। तर गाडी नआइकन कसैले पास गरिदियो कि त्यहाँ पनि ग्रिन लेन छ, येल्लो लेन छ, के के छ, अलिकति भने स्पष्टीकरणको लागि हामीले तानिहाल्यौँ। मुस्ताङमा पनि त्यस्तै भयो कि भनेर तुरुन्तै पठायौँ र गाडी अहिलेसम्म रोकेर राखेको छौँ। तर लगभग अब रिपोर्ट आयो हिजो, यो 669वटा गाडीमा 59, 659 होइन कति 649, 649 गाडीमा ब्रान्डहरू पनि अघि मैले जम्मै मूल्य घट्ने खालका छन्, एउटा वर्ग चाहिँ बोर्डर लाइनमा छ। उसले रिस्क लियो, it didn't quite work out, किनकि अर्थमन्त्री म छु, हामी गोपनीयतामा काम गरिरहेका छौँ, इन्टेग्रिटीको हाइएस्ट स्ट्यान्डर्ड मेन्टेन गर्ने नियतले हामी अगाडि बढिरहेका छौँ। यति खुला छलफल कहिले पनि हुँदैन थियो करको रेटहरूमा, यद्यपि यसपालि केही पनि लिक भएन, कर्मचारी साथीहरू छक्क पर्नुहुन्छ। यति ट्रान्सपारेन्टली इकोनोमिक प्रेमिसमा टेकेर यो गर्दा के यसको लजिक के हो, is it right for Nepal अहिलेको टाइममा, त्यसरी माइक्रो लेभलमा समेत छलफल गरेका छौँ हामीले। र अलिक कन्ट्रोभर्सियल हुन सक्ने कुरामा मैले राजनीतिक सहमति सेक्योर गरेर गरेको छु। विक्रम थापा मान्यज्यू, गोविन्द पन्थी दुवैजना सेक्युरिटीको ब्याकग्राउन्ड जस्तो लाग्यो मलाई। एकदम सशस्त्र अहिले हाम्रो बोर्डरमा ठुलो भूमिका छ। इन्सेन्टिभाइज गरेर त्यहाँ पनि बदमासी हुन्छ भन्ने हामीले सुनेका छौँ, भन्सारको मेलोमतो इत्यादि कथाहरूमा म I take it, तर रिफर्म गर्न आएका हौँ नि त, हामी रिफर्म गर्छौँ। भन्सार डिजी साहबले नै स्वीकार्नुभयो, बदनाम छ, कहीँ बिग्रियो भने भन्सार जस्तो भएछ भनेर उहाँले नै स्वीकार गरेर गर्नुभयो, तर सुधार गर्दैछौँ। सानो आकारको अर्थतन्त्र छ, अलि धेरै हाम्रो आधा रेभेन्यू आइआरडीले उठाउँछ, यो देश पालिएकै आइआरडीले आधा उठाउँछ, आधा कस्टम्सले उठाउँछ। Revenue leakage is an issue, त्यसलाई हामी कन्ट्रोल कसरी गर्ने र अहिले पछिल्लो समयमा अलिकति अलोकप्रिय हुने जोखिम मोलेरै पनि बोर्डरलाई अलिकति टाइट गरियो र बोर्डर टाउन्स are reviving. तर त्यो 100 रुपियाँ अलिकति मिलेको थिएन, यसपालि 500 पुर्याएका छौँ। यद्यपि त्यो पनि अर्को मल्टिपल एङ्गलबाट हेर्नुपर्छ क्या पोलिसी चोइसेसहरू। मलाई चाहना थियो 1500 2000 नै पुर्याइदिउँ, तर ठुलो नेटवर्क तस्करीबाट बाँचेको छ। 2000 लिगल्ली पायो भने उसले 10वटा ट्रिप गर्यो भने के हुने भयो र अर्को 100जना उसले पालिदियो भने त प्यारलल स्याडो इकोनोमी नै तयार हुन्छ। आम नेपाली जनता, मधेसी जनतालाई, बोर्डरमा बसेर हाम्रो सीमा रक्षा गर्ने जनतालाई राहत दिउँ भन्ने छ एकातिर, तर अलिकति बढी लचिलो हौँ, प्यारलल इकोनोमी जन्मन्छ। Where is that fine line? Balance कहाँ भन्दाखेरि अहिलेलाई 100बाट 5 गुणा बढाइदिउँ, अर्को साल दोब्बर गरिदिउँ, त्यो रोड म्यापका साथ हामी जान्छौँ, डिक्टेटेड बाई एभिडेन्स। मान्य मनिष झाको सबै सुधारका कुराहरू इत्यादि मैले भनिहालेँ, व्यवस्थापन सबै वेल नोटेड। मान्य रिता विकको पनि मैले नोट गरेँ। मान्य विपिनले असाध्यै अर्को महत्त्वपूर्ण कुरा उठाउनुभयो ब्रान्डको बारेमा। यो मैले हिजो पनि इङ्गित गरेँ, यो त्यसै इङ्गित गरे होइन, यसमा जियो पोलिटिकल कुराहरू पनि छ। एउटा असाध्यै प्रतिष्ठित ब्रान्ड जसलाई हाम्रो मित्र राष्ट्र जनवादी गणतन्त्र चीनले एउटा गौरवको रूपमा लिएको छ। दसौँ लाख गाडीहरूले उत्पादन गर्छ, कति 4 मिनटमा एउटा गाडी तयार गर्ने तकनिकी तयार गरिसकेका छ, ग्लोबली पनि कम्पिटेटिभ छ। यहाँ हाम्रा कुनै नेपाली इम्पोर्टरले ल्याउने केही थान गाडी चाहिँ उसको उहाँ ब्रान्डसँग जोडेर बदमासी गर्यो, करछली गर्यो भनेर भन्दाखेरि कतै हामी अलिक ब्रडर साजिसको अङ्ग त भइराखेका छैनौँ, यो ब्रान्डलाई नरुचाउने यसका प्रतिस्पर्धीहरूले पो उठाइराखेका त होइनन् भन्ने प्रश्न पनि आउँछ। यही कुरा अरूलाई पनि ब्रान्डभन्दा पनि यहाँका आयातकर्ताहरू जिम्मेवार हुनु पर्यो, इम्पोर्टर्सहरू जिम्मेवार हुनु पर्यो। बदमासी गरेका छन् भने उनीहरूलाई चाहिँ हामीले गर्ने हो। अनि मैले बुझेअनुसार हाम्रो चिनिया मित्रहरू त्यति प्रसन्न हुनुहुन्न यो विषयबाट। मान्य खगेन्द्र सुनारले चाहिँ भन्सार विभागकै सुधारहरू इत्यादि र व्यक्तिगत लान्छनामा नउत्रौँ ब्रान्डकै कुरा गर्नुभयो, धन्यवाद। अब अन्तिममा म फेरि दोहोऱ्याउँछु, कहीँ हाम्रो प्रणालीगत सुधारहरू गर्नुपर्ने छन्, त्यसको लागि रचनात्मक सुझावहरू दिनुहोस्, सुधारौँ। महालेखाले देखाएको खरबौँको बेरोजुको you have enough work cut out for you, मेरो शुभकामना छ। यत्रो ठेली छ, कति पानाको हुन्छ महालेखाको बेरोजु? 1100 पानाको रिपोर्ट छ। इमान्दार तपाईँहरू सुशासनप्रति कटिबद्ध हुनुहुन्छ भने त्यो त्यहाँबाट सुरु गर्नुहोस् र इबीबाटै सुरु गर्नुहोस् कृपया। इबीबारे उठाइएका बेरुजुका विषयहरू त्यहाँबाट उठाउनुहोस्, को कोलाई बोलाउनुपर्छ हियरिङमा गर्नुहोस्, म त सधैँ रेडी। तर यो साल 4-5 हप्तामा गरिएका युगान्तकारी परिवर्तनहरू, सुधारका सत्प्रयासहरूबारे म गर्वका साथ जहाँ पनि फेस गर्न सक्छु। त्यो प्रोफेसनलिजम, त्यो इन्टेग्रिटीका साथ काम गरेको हुनाले फेरि पनि म दोहोऱ्याउँछु, स्वर्णिम वाग्ले 2 अर्बै खायो कि भन्ने आशंका गर्ने र त्यसैमा टेकेर लान्छना लगाउँदै हिँड्नेहरूलाई मेरो चुनौती पनि छ। 2 अरब होइन, 2 रुपियाँ मैले बदमासी गरेको छ भने देखाइदिनुहोस्, म सार्वजनिक जीवन त्याग्छु, अर्थमन्त्री त के भयो र। र त्यही नैतिक उचाइ र आँट तपाईँहरूलाई पनि राख्न सक्नुहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। नमस्ते।
मान्य मन्त्रीज्यू र सचिवज्यू र हाम्रो भन्सारको डिजी उहाँहरूलाई प्रस्तुतिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। थप स्पष्ट हुनको लागि केही आवश्यक कागजातहरू सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु र समितिलाई उपलब्ध गराइदिनु होला। हामी त्यसलाई अध्ययन गरेर अनि निष्कर्षमा पुग्नेछौँ। र असाध्यै राम्रो कुरा गर्नुभएको छ मन्त्रीज्यूले। मन्त्रीज्यूको पनि सहयोग चाहिन्छ। मैले अहिले बजेटको बेला हुनाले उहाँलाई डिस्टर्ब नगरेको र अर्थमन्त्रीज्यूलाई र महालेखा परीक्षकलाई राखेर असाध्यै महत्त्वपूर्ण मैले मिटिङ गर्नुपर्ने छ, त्यो मैले महसुस गरिरहेको छु। सबैभन्दा बेरोजु अर्थ मन्त्रालयमै छ यसो हेर्दाखेरि। त्यसो भएका कारणले अब बेरोजुको नाममा मात्र छलफल नगरेर बेरोजुलाई कसरी चाहिने न्यूनीकरण गर्ने, असुल गर्नेलाई असुल गर्ने, नियमित गर्नेलाई नियमित गर्ने। अब यो छुट कसैलाई पनि दिन सकिँदैन। त्यसैले मैले यसलाई गम्भीरताका साथ लिएको छु। अडिटिङ प्रणालीलाई पनि केही अब यसलाई परिष्कृत गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरा पनि डिटेलमा हामी कुरा गरौँला। बजेटको उहाँको चेपारो सकिसकेपछि अर्थमन्त्रीज्यू र यो मैले खालि आग्रह गरेको र महालेखा परीक्षक दुईटैलाई राखेर समिति बसेर हामी यो बारेमा व्यापक छलफल गरेर आगामी दिनमा कार्ययोजना बनाएर यो समितिलाई नमुनाको समितिको रूपमा अगाडि बढाउनेछौँ र आर्थिक अनुशासन र वित्तीय सुशासन कायम राख्ने ठाउँमा यो समितिलाई सहयोग गर्न सरकार र कर्मचारी मित्रहरूलाई पनि म आग्रह गर्दै अब 11 पनि बजिसकेका छ, त्यहाँ हाउस छ। आजको चाहिने यो मिटिङ यहीँ समापन भएको जानकारी गर्दै भोलि 8:30 बजे समितिका सम्पूर्ण साथी मान्यज्यूहरूले पुनः यहाँ उपस्थित हुनुहोला, किनभने बाँकी।